नमस्कार साथी हो, म हो चन्द्र केसी। स्वागत छ हजुर सबैलाई। यो हो केसी नेपाल। आज पनि हामीले युट्युबको बारेमा नै चर्चा गर्नेछौँ र योभन्दा पहिला भिडियोमा मैले जो बनाउने बिगार्ने प्रयास गरेको छु, युट्युबको बारेमा भन्ने प्रयास गरेको छु, त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ लिङ्क आई बटनमा आउनेछ, डिस्क्रिप्सनमा हुनेछ, अवश्य पनि त्यो भिडियो हेर्नुहोस्। मैले पार्ट बाई पार्ट भिडियो बनाउने छु र हरेक पार्ट तपाईँहरूले हेर्नुभयो भने अवश्य पनि बुझ्नु भएको छैन भने चाहिँ बुझ्नुहुनेछ र केही कुरा मैले नजानेको रहेछु, छुटाएको रहेछु पनि कमेन्ट गर्नुहोला, त्यसमा मैले पनि ध्यान दिनेछु। सबभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने साथीहरूले युट्युबमा आउनु भएको छ, नयाँ नयाँ आउनुहुन्छ या आउने सोचमा हुनुहुन्छ भने चाहिँ एउटा टपिकले समात्नुहोस्, एउटा टपिकले लिएर हिँड्नुहोस्। तपाईँले त्यो क्षेत्रमा, जुन क्षेत्रमा तपाईँले काम गर्नु भएको छ, जुन क्षेत्रमा तपाईँले काम गर्न चाहनु भएको छ, त्यही क्षेत्रलाई मात्र लिएर हिँड्नुहोस्। अब त्यसमध्ये आउँछ ट्रेन्डिङ टपिक। ट्रेन्डिङ टपिक भनेको के चिज हो? तपाईँले एकदमै फास्टली ग्रोथ हुने टाइम, एकदम छोटो समयमा तपाईँको च्यानल ग्रोथ हुन्छ। तर यो होइन कि ट्रेन्डिङ टपिक तपाईँको अर्कोतिरको च्यानल छ तर तपाईँले अर्कोतिरको ट्रेन्डिङ टपिक तपाईँले पाउनुहुन्छ भने त्यो पनि लिएर हाल्नुहुन्छ भने त्योबाट तपाईँलाई असर हुन्छ। त्यो नगर्नुहोला, सकेसम्म नगर्नुहोला। त्यसले के गर्छ, छोटो समयमा तपाईँको च्यानल अवश्य पनि ग्रोथ गर्छ, तर भोलिको दिनहरूमा गएर त्यसले तपाईँको च्यानललाई पक्कै पनि फाइदा गर्दैन। तपाईँको जो विषय छ त्यही विषयमा तपाईँले ट्रेन्डिङ टपिक खोज्नुपर्ने हुन्छ। हरेक टपिकमा ट्रेन्डिङ न्युजहरू हुन्छ, हरेक टपिकको ट्रेन्डिङ विषय केही न केही तपाईँले पाउनुहुन्छ। तपाईँले खोजेर आफ्नै विषयको ट्रेन्डिङ टपिक युज गर्नुपर्ने हुन्छ। त्यसै गरी सेकेन्ड आउँछ साथी हो कन्टेन्ट क्वालिटी। कन्टेन्ट क्वालिटी भन्नुको यो मतलब होइन कि तपाईँले एकदम एचडी क्वालिटीमा एकदम राम्रो देखिने एउटा डिजाइन गरेको एउटा ग्राफिक्स भएको भिडियो मात्रै भन्न खोजेको होइन। कन्टेन्ट क्वालिटी भनेको कतिको युजेबल चिज छ, त्यो चिजले ध्यान दिनुहोस् कि तपाईँले जो अपलोड गर्दै हुनुहुन्छ भिडियो, चाहे तपाईँले एकदमै धेरै मेहनत गर्नुभएको होला तर त्यसमा चाहिँ त्यो युजेबलै छैन। तपाईँले आफ्नो लागि आफूले चाहिँ एकदम राम्रो बनाउनु भएको छ तर त्यो चाहिँ पब्लिकले त्यति युज गर्दैन, पब्लिकलाई त्यति चासोको विषय होइन भने त्यो पनि कन्टेन्ट क्वालिटीमा आउँदैन। त्यस्तै आउँछ साथी हो थम्बनेल। थम्बनेल पनि एकदम आकर्षित र एकदम राम्रो चाहिन्छ। एकदम आकर्षित र राम्रो भन्नुको मतलब त्यो पनि म सेम कुरा दोहोऱ्याउँदैछु कि हामीले चाहिँ एकदम राम्रो डिजाइन र ग्राफिक्स गरेर थम्बनेल बनाउनुको मतलब त्यो होइन। हुनलाई थम्बनेल एकदमै राम्रो नै चाहिन्छ, एकदम डिजाइन पनि राम्रो हुनुपर्छ, त्यसमा एकदमै देख्दा बित्तिकै यो के रहेछ भन्ने कुराहरू चाहिँ त्यसमा हुनुपर्छ थम्बनेल देख्दाखेरि। तर यसको मतलब यो पनि होइन, त्यसमा पनि तपाईँले सेम त्यही किसिमको एउटा टपिक छान्नुहोस् जो मान्छेले चाहिँ क्लिक गरोस्, क्लिक गर्न बाध्य होस् र भिडियो त्यो क्वालिटीको मैले अघि नै भनिसकेँ हुनु पर्यो कि क्लिक गरिसकेपछि मान्छेले 1-2 मिनट कमसेकम नहेरेर नछुटोस्, त्यस्तो किसिमको विषय, त्यस्तो किसिमको क्वालिटी हाल्नुहुन्छ। पहिला कुरा थम्बनेल राम्रो हाल्नु भएको छ। थम्बनेल तपाईँको युट्युबले सजेस्ट गर्छ। युट्युबले सबभन्दा पहिला चाहिँ के गर्छ, युट्युबले सजेस्ट गर्छ। तपाईँले भिडियो अपलोड गरेपछि युट्युबले अदर मान्छेहरूलाई चाहिँ सजेस्ट गर्छ, अरू अरू पेजमा चाहिँ सजेस्ट गरेपछि फरवर्ड पेज, सजेस्ट पेजहरू हुन्छ युट्युबमा। यो चाहिँ अपडेटहरू पहिला थिएन, अहिले अहिले आएर नि सब सुविधा छ। र जहाँसम्म मैले बुझेको कुरा एउटा नयाँ युट्युबरलाई एकदम सजेस्ट पेजमा नयाँ युट्युबरको भिडियो जान्छ। तपाईँले थम्बनेल एकदम राम्रो बनाउनु भएको छ, तपाईँले थम्बनेल एकदम राम्रो बनाउनु भएको छ, थम्बनेल क्लिक हुन्छ। क्लिक थम्बनेल राम्रो देखेर मात्रै हुँदैन, थम्बनेलमा विषय पनि एकदम राम्रो हुनुपर्छ हैन। विषय भनेको त्यो हुनुपर्छ कि मान्छेले चाहिँ वास्तवमा त्यो विषयमा बुझ्न खोजिरहेको, त्यो समयमा त्यो विषय एकदम चासोको विषय हुनु पर्यो, अनि त्यस बेला चाहिँ मान्छेले क्लिक गर्छ। र साथीहरू इन्ट्रो एकदम सर्ट, 10 सेकेन्ड, धेरै भनेको 10 सेकेन्ड, त्योभन्दा लामो इन्ट्रो नराख्नु होला र बोरिङ पार्ट नराख्नु होला र सर्टभन्दा सर्ट इन्ट्रो राख्नुहोस् अनि आफ्नो विषयलाई तुरुन्त सुरु गर्नुहोस्। आजभोलि कसैसँग फाल्टु टाइम छैन। सो तपाईँले जो इन्ट्रोलाई लङ नराख्नुहोस्। त्यसपछि भिडियो यस्तो तरिकाले स्टार्ट गर्न सक्नुहुन्छ। भिडियो स्टार्ट हुने बित्तिकै चाहिँ मान्छेले कमसेकम 2-3 मिनटलाई चाहिँ त्यो भिडियोमा भुलाएर राख्ने किसिमको तपाईँले भिडियो बनाउनुहोस्। र जो टपिकहरू हुन्छ त्यो टपिकहरू चाहिँ जुन भाषामा तपाईँले टपिक बनाउनु भएको छ त्यही भाषामा तपाईँले थम्बनेल राख्नुहोस्। जसले थम्बनेल क्लिक गर्छ उसले कमसेकम भाषा बुझोस् भित्र गएर, अनि 2 मिनट कमसेकम तपाईँको भिडियो हेरोस्। त्यसपछि आउँछ अडियन्स एन्ड रिटेन्सन भन्ने। अडियन्स एन्ड रिटेन्सन भनेको चाहिँ तपाईँको भिडियोलाई कतिको मान्छेहरूले मन पराएको छ, कति समय हेरेको छ।
त्यही अनुसारको युट्युबले फेरि फरवर्ड गर्छ। मान्नुहोस् तपाईँको अडियन्स रिटेन्सन नै आउँदैन भने चाहिँ युट्युबको जो अल्गोरिथम छ, जो सिस्टम छ, त्यसले बुझ्ने गर्छ कि तपाईँको भिडियो चाहिँ कामको छैन। कुनै हो, किन भन्दा उनीहरूले प्रत्येक भिडियोलाई म्यानुअली हेर्दैन, म्यानुअली उनीहरूले ल्याङ्ग्वेज पनि बुझ्दैन, तर उनीहरूको सिस्टमेटिक ढङ्गले यसरी बनाएको छ कि तपाईँले चाहिँ अब तपाईँको भिडियो 40% पनि मान्छेले भिडियोलाई हेरेका छन्, 5 मिनटको भिडियोलाई मान्छेले त्यसको 40% चाहिँ उनीहरूले चाहिँ भिडियोलाई कन्टिन्यू हेरेको छन् भने त्यसको मतलब कि कसैले क्लिक मात्रै गरेको होला तर कसैले पुरा भिडियो हेरेको होला, त्यसको मतलब हुन्छ त्यसको अडियन्स रिटेन्सन जो छ त्यो राम्रो मिलेको छ पब्लिकबाट भने चाहिँ त्यसको सजेसन युट्युबले अगाडि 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 अझै धेरैले गर्छ। र सेम त्यस्तै क्वालिटीको तपाईँको एउटा भिडियो, दुईटा भिडियो, तिनवटा भिडियो गयो भने त्यो युट्युबले बुझ्ने गर्छ कि यो मान्छेको जो रिटेन्सन छ एकदम राम्रो छ, अवश्य पनि त्यस्तो भिडियोहरूले युट्युबले सजेसनमा हालिदिन्छ। र तपाईँको हरेक भिडियोमा रिटर्न्स नै आउँदैन, पब्लिकले क्लिक गर्छ तर क्लिक मात्रै छ, त्यसको चाहिँ अब रिटर्न्सन छैन भने तपाईँको अगाडिको त्यो भिडियोलाई चाहिँ पक्कै पनि युट्युबले सजेस्ट गर्दैन। अनि युट्युबमा हमेसा तपाईँले सुन्नुभएको होला एउटा कुरा कि सब्सक्राइबर अनि वाच टाइमको पछाडि बिल्कुल नकुद्नुहोस्। 1000 सब्सक्राइबर रिक्वायरमेन्ट हो, 4000 घन्टा वाच टाइम रिक्वायरमेन्ट हो, तर बिल्कुल नकुद्नुहोस्। र मैले पनि त्यही कुरालाई आज दोहोऱ्याउँछु साथीहरू, वाच टाइमको पछाडि बिल्कुल नकुद्नुहोस् र सब्सक्राइबरको पछाडि नकुद्नुहोस्। तपाईँ लाइभ बसेर भिडियो प्ले गराएर, प्लेलिस्टलाई प्ले गराएर वाच टाइम पुरा गर्नुहुन्छ। मैले धेरैजनाको देखेको छु र मैले धेरै पहिलेदेखि नै यो भन्दैछु कि यो काम नगरौँ हामी सबैले। यसमा चाहिँ के नोक्सान छ भन्दाखेरि तपाईँको 4000 घन्टा वाच टाइम पनि यसरी पुग्छ। तपाईँले चाहिँ लाइभ बसी बसी फोर्स गरी गरी मान्छेहरूलाई भनी भनी 1000 सब्सक्राइब पनि पुगाउनुहुन्छ। आफ्टर 1000 सब्सक्राइबर तपाईँसँग एकदमै उल्टा हुन्छ, तपाईँले युट्युब छोड्नै पर्ने हुन्छ। यो मैले अहिले नै भनिदिन्छु। हो, हामीले युट्युब सुरुवात गर्दाखेरि केही समय हामीले फोर्स गर्नुपर्ने हुन्छ। जस्तो मैले युट्युब च्यानल क्रिएट गरेपछि मैले युट्युबमा एउटा भिडियो हाल्छु, मलाई एउटा पनि भ्युज आउँदैन। तर मैले त्यसमा भएको केही सिस्टमहरूलाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ। जस्तै कि मैले चाहिँ अघि नै भनिसकेँ, हामीले ट्रेन्डिङ टपिक भिडियो बनाऊँ, थम्बनेल आकर्षक बनाऊँ, भिडियोमा त्यस्तो क्वालिटी त्यस्तो टपिक हालौँ कि मान्छेले हेरुन्। तर त्योभन्दा पनि हामीले चाहिँ 10, 20, 100 सब्सक्राइबरलाई चाहिँ हामीले फोर्स गर्न सक्छौँ। जस्तै हाम्रो फेसबुक फ्रेन्ड छन्, वाट्सएप फ्रेन्ड छन् या आफ्नो रिलेटिभ फ्रेन्ड छन्, तिनीहरूलाई चाहिँ मेरो च्यानल सब्सक्राइब गर है भनेर चाहिँ भन्न सक्छौँ, जहाँ हामीले 10, 20, 50 सब्सक्राइबरसम्म हामीले चाहिँ बनाउन सक्छौँ। त्यसपछि हाम्रो आफ्नो कन्टेन्ट क्वालिटीले नै हाम्रो युट्युब च्यानल चलाउने हो। साथीहरू, कन्टेन्ट क्वालिटीमा ध्यान दिनुपर्छ, यो चिजले ध्यान राख्नुहोस्। कन्टेन्ट क्वालिटीले नै हाम्रो च्यानल चल्ने हो। अगाडिसम्म कन्टेन्ट क्वालिटी छैन भने तपाईँले फोर्स गरेर बनाएको सब्सक्राइबरले आजको भिडियो हेर्ला, भोलिको भिडियो हेर्ला, तपाईँको लाइफमा सबै जिन्दगी उनीहरूले भिडियो हेर्दैन। सुन्नुभएको होला साथीहरूले, सब टु सब गर्नु हुँदैन। म पनि यही कुरा भन्छु, सब टु सब गर्नु हुँदैन। त्यही भएर म कसै नेपालीहरूलाई मैले खास गरेर वास्तवमा म लाइभ बस्दाखेरि धेरै जस्तो मान्छेहरूले भन्ने पनि गर्छु, मेरो च्यानल भिजिट गर्नुहोस्, तर तपाईँहरूको फाइदाको लागि छ, युट्युबरहरूको लागि फाइदाको लागि छ। र धेरैजनाको मुखबाट यो पनि सुन्नुभएको होला, कसै इन्डियनलाई हामीले किन साथी नबनाउने, पारीकोलाई साथी नबनाउने, वारीकोलाई साथी नबनाउने। उनीहरूले हाम्रो ल्याङ्ग्वेज पुरा बुझ्दैन, उनीहरूलाई नेपाली भाषा बुझ्न अप्ठ्यारो हुन्छ, उनीहरूले हाम्रो भिडियो नर्मल छ हेर्दैन। अनि हामीले त्यो सब्सक्राइबर 1000 पुगाएर के गर्ने, 1000 पुग्ने बित्तिकै हामीले त्यो लटरी लाग्ने होइन, डलर आउने होइन, केही होइन। हामीले डिमोटिभेसन चाहिँ त्यसले गराउँछ। किन भन्दाखेरि त्यसपछिको हाम्रो भिडियोहरू पनि उनीहरूले क्लिक गर्दै आउट हुँदै, क्लिक गर्दै आउट हुँदै गयो भने हाम्रो भिडियो जो चल्ने हो, जो सजेस्ट पेजमा जाने हो, त्यो पनि रोकिन्छ। सो तिनीहरूलाई साथी बनाउन फोर्स नगर्नु होला। 1000 पुगाउन तपाईँले जरुरी छैन। तपाईँको कन्टेन्ट क्वालिटी राम्रो छ भने एउटा भिडियोले तपाईँले 1000 सब्सक्राइबर पाउनुहुन्छ। यो मैले आफूले पनि भोगेको कुरा हो। 1000 सब्सक्राइबर पाउन धेरै दुःख गर्नु पर्दैन। राम्रो क्वालिटीमा एउटा भिडियो बनाउनुहोस्, तपाईँको भाग्य छ युट्युबमा भने चाहिँ 1000 सब्सक्राइबर सजिलै पुग्छ। साथीहरू, केही कुराहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ, कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। तुरुन्तै म रिजल्ट आउँछ भन्न सक्दैन, तर साथीहरू ध्यान दिनुहोला, युट्युबमा साँच्चै नै युट्युबर बन्ने सोचमा हुनुहुन्छ भने तपाईँले तपाईको च्यानल क्याटेगोरी अनुसार तपाईले चाहिँ त्यस्तो किसिमको काम गर्नुपर्ने हुन्छ, जसमा क्वालिटी दिनुस्, कन्टेन्ट दिनुस्, राम्रोसँग अवश्य पनि तपाईको च्यानल चल्नेछ। मैले युट्युबर बन्छु या मैले च्यानल चलाउँछु भनेर भनेको होइन, म बीचमा च्यानलमा छँदा पनि थिएन, युट्युब मैले छोडिदिएको थिएँ। तर अहिले फेरि युट्युबमा आए, केही साथीहरूसँग जुडेँ, उहाँहरूको लाइभ देख्छु, उहाँहरूको चासो देख्छु, उहाँहरूले चाहिँ केही गर्छु भनेर सोच्नु भएको जस्तो देख्छु। सो मैले यो भिडियो बनाउन बाध्य भएको हो। र फेरि पनि तपाईहरुलाई लाग्छ यस्तै यस्तै भिडियोको तपाईहरुलाई खाँचो पर्ला, युट्युबमा अगाडि पनि अपडेटको खाँचो पर्ला भने चाहिँ अवश्य पनि च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला मनमा लागेको कुरा। र मैले भनिसकेको छु, योभन्दा पहिला भिडियोमा पनि मैले भनिसकेको छु, तपाईहरुको हरेक कमेन्टको रिप्लाई हुनेछ। सहज तरिकाले भएन भने म भिडियोको माध्यमबाट पनि रिप्लाई गरिदिनेछु। साथीहरु, आजको लागि यति नै। केही कुराहरू मैले अवश्य पनि छुटाएको हुँला, म युट्युबको सिरिज बाई सिरिज पार्ट लिएर आउनेछु। अवश्य पनि अर्को भिडियोमा हामीले चाहिँ छुटाएको कुराहरूमा कुरा गर्नेछौँ, किन भन्दाखेरि म पनि धेरै समय अन्तरालपछि फेरि क्यामेरा फेस गर्दैछु। मैले जो सोचेको हुन्छु त्यो बिर्सिन्छु, बिर्सेको कुरा पछि याद आउँछ। सो अवश्य पनि नेक्स्ट भिडियोमा कभर गर्नेछु केही कुराहरू। बाई।